शिक्षक आन्दोलनको आज 22औं दिन। देशभरका शिक्षकहरू शिक्षा ऐन जारी गर्नुपर्ने माग राखेर जोस जाँगरसहित काठमाडौँको सडकमा उत्रिएका छन्। आन्दोलनले काठमाडौँको सबैभन्दा व्यस्त मानिने माइतीघर नयाँ बानेश्वर सडक खण्ड अस्तव्यस्त बनेको छ। आन्दोलनका कारण सामुदायिक विद्यालयको अवस्था विचलित छ नै। ट्राफिक जामका कारण दिन प्रतिदिन काठमाडौँका सर्वसाधारणहरूले समेत शास्ति भोग्नु परेको छ। ट्राफिक जामका कारण एम्बुलेन्सले समयमै बिरामीलाई अस्पताल पुर्याउन सकेको छैन। बिरामीहरू समयमै अस्पताल पुग्न नसक्दा उपचार गराउन पाएका छैनन्। विद्यार्थीहरू समयमै परीक्षा हल पुग्न पाएका छैनन्। जागिर गर्नेहरू कार्यालय पुग्न सकेका छैनन्। बानेश्वरदेखि माइतीघरसम्म यातायात नचल्दा वृद्ध वृद्धाहरूलाई पनि चर्को घाममा घन्टौँ पैदल हिँड्नुपर्ने अवस्था सिर्जना भएको छ। विभिन्न माग राखेर शिक्षकहरू शान्तिपूर्ण आन्दोलनमा होमिए पनि शिक्षक आन्दोलनकै कारण हरेक दिन लाखौं सर्वसाधारणहरूले शास्ति भोग्नु परिरहेको छ। अस्पताल हिँडेका दम्पति भन्छन्, धेरै दिन भइसक्यो जामका कारण समयमा अस्पताल पुग्न नपाएको। तीनवटासम्म गाडी परिवर्तन गर्नुपर्छ र पनि अस्पताल पुग्दा डाक्टरसँग भेट हुँदैन।
भोगेका कुराहरू के भने अब यहाँबाट डक्टर कहाँ जान भनेर हिँड्यो, एउटा गाडीबाट त्यहाँ ल्याएर भरेर ओह्रालिन्छ, त्यहाँबाट फेरि अर्को बल्ल बल्ल चढ्यो, अनि अब सक्नु पनि छैन, अब गाह्रो भएको छ होइन बिरामीलाई। अनि फेरि अर्को चढ्दाखेरि उहाँ पुग्दाखेरि त्यो हस्पिटलै बन्द भइसक्छ, डक्टरहरू हिँडिसक्नुहुन्छ, अनि त्यो खर्च त्यत्तिकै लाग्ने है। अनि फेरि त्यो डक्टरहरूलाई पनि भेट्न नपाउने, भोलि पनि त्यस्तै, पर्सि पनि त्यस्तै। अनि यो हाम्रो नेपाल कहिले चाहिँ सुध्रेर कहिले चाहिँ होला त? यस्तो हो समाधान हामीलाई त धेरै गाह्रो परेको छ। सडक आन्दोलन गरेर चाहिँ यो चाहिँ भएन, किनभने धनीहरू त खालान् गर्लान्, गरिबहरूलाई कति गाह्रो छ, दिनदिनै कमाएर खानु पर्यो हो किन? हामी जस्तो बुढाबुढीले कहाँबाट ल्याउनु, के गाडी भाडा तिरेर हिँड्नु कति गाह्रो छ हामीलाई। अनि बिरामी मान्छेलाई है धेरै गाह्रो छ। सार सौदो भए त जति नि खाऊ गर जे पनि हुन्छ, तर बिरामी बुढाबुढी अशक्तहरूलाई त धेरै मर्का परेको, धेरै मर्का परेको छ यो त। अनि शिक्षकहरूलाई पनि गाह्रै परेको होला त, आउनुभयो होला नि होइन।
यसप्रति सरकारको ध्यान जाओस्।
सरकारको ध्यान जाओस्। सरकारलाई त कतिले भनेछ भनेछ, तर हाम्रो सरकार चाहिँ ठिक चाहिँ छैन ल, भएको सिधा कुरो।
हामीलाई त दिनहुँ ओहोरदोहर गर्नुपर्ने, कहिले हस्पिटल जानुपर्छ, कहिले काममा जानुपर्छ, अनि गाडीहरू उही रुटमा नहुँदाखेरि कहिले घुमेर दुईवटा तिनवटा गाडी चेन्ज गरेर जानुपर्छ, अनि भाडा पनि बढी लाग्छ कति कति घुम्ने बेलामा। त्यो समस्या त भइरहेछ नि। यसरी सडकमा आन्दोलन गर्नु सट्टा यो समाधान गर्ने कार्यालयहरू, मन्त्रालयहरू होलान् नि त, त्यहाँ बसेर मुख्य व्यक्तिहरूसँग यो आन्दोलनको लिडरहरूले गएर चाहिँ कुरा गरेर वार्ता गरेर समाधान निकालेर छिटै समाधान गर्नु पर्यो नि। यो त यातायातमा यतातिर यात्रीहरूलाई असुविधा भइरहेछ, स्कुलमा पढाइहरू हानि भइरहेछ, शिक्षकहरूको पनि त अब यहाँ बस्दा खर्च, होटलको बसाइ गाह्रै भएको होला। यो त राम्रो भएन नि, यसलाई छिटै समाधान गर्ने कसरी हो, त्यो लिडरसिप गर्नेहरूले चाहिँ त्यसको समाधान गर्नु पर्यो नि त।
आन्दोलनका कारण घन्टौं जाममा परेका विद्यार्थी पनि समयमै परीक्षा हलमा पुग्न नसकेको भन्दै आक्रोश पोखेका छन्।
म अहिले उहाँ मिड बानेश्वर जानुपर्ने, नयाँ बानेश्वरबाट झरेर जाम्ला भनेको होइन। यहाँ आन्दोलनले हामीलाई यहीँ छोडिदियो, यो आन्दोलन क्यान्सल, यो रद्द गर्नुपर्छ। यहाँ मेरो 12:30 बजीदेखिको इक्जाम, यहाँ बोर्ड इक्जाम छुट्न लाग्यो।
बोर्ड इक्जाम छुट्ने भयो अब।
यो मलाई टिचरहरू धनभन्दा विद्या ठुलो भन्ने अहिले चाहिँ धनको लागि आउने के हो, खास आन्दोलन के हो मलाई थाहा छैन, तर यहाँ मेरो इक्जाम चाहिँ छुट्ने भयो कि त्यो चाहिँ टेन्सन भयो। जो जामले गर्दा हाम्रो यो पुरा नयाँ बानेश्वर जानुपर्ने गाडीमा चढेर आएको, हामीलाई यहीँ छोडिदियो।
यहाँबाट सबैले यहीँ झारिदियो।
अब यहाँदेखि आधा घन्टामा हामी हिँड्दै हिँड्दै नयाँ बानेश्वरबाट फेरि उता मिड बानेश्वर जानुपर्ने हो। उता रत्नपार्कको बाटोबाट उता पनि पुरै दिल्ली बजार पनि पुरै बन्द हो। अब यो के गर्ने हो, यो सरकारले केही गर्नु पर्यो है, यो भएन कि त फटाफट यसको निचोड निकालिदिनु पर्यो कि त क्यान्सल भयो, केही न केही चाहिँ गर्नुपर्छ। कि त आन्दोलन फटाफट सकाउनु पर्यो, अनि कि त यसको हाम्रो बाटोहरू खुल्ला गरेर विद्यार्थीहरूलाई अहिले हेर्नु न 2 दिन बाँकी छ बोर्ड इक्जाम। अब भोलिदेखि प्लस टूको बोर्ड भनेको थियो, अब प्लस टूको बोर्ड 21 गते सारिदिएको छ। अब यसको लागि विद्यार्थीहरूमा आउने मानसिक तनावलाई अब सरकारले पनि त जवाब दिनु पर्यो। अस्तिसम्म केपी सरकारले के भनिरहेको थियो, बोर्ड इक्जाम जसरी पनि गराउने, हामीले जसरी पनि खर्चाउँछौँ भनिरहेको थियो।
हिजो हिजो हिजो।
अनि आज रातारात चाहिँ ल भाइ बोर्ड इक्जाम सर्यो भन्यो भने विद्यार्थीहरूलाई कतिको मानसिक तनाव हुन्छ, यो कुराहरू पनि सोध्नु पर्यो। अनि यो जे भए पनि हावातालमा डिसिसन लिने काम गर्नु भएन, सोचेर सम्झेर।
अनि जे गर्दै नि भह भन्ने चाहिँ होइन कि अब हामी स्टुडेन्टहरू पनि आउनु सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ। अब।
दिनदिनै हुने ट्राफिक जामले सर्वसाधारण यातायात चलाएर दैनिकी गुजारा गर्नेहरू पनि यसबाट अछुतो छैनन्। सरकारसँग विभिन्न माग राखेर आन्दोलित शिक्षकहरू आफ्ना माग पूरा गरेरै छाड्ने र सम्झौतामा नटुङ्ग्याउने नीतिका कारण सरकारसँग वार्ताका लागि पनि तयार भएका छैनन्। सरकारलाई थप दबाब दिनका लागि आन्दोलनको कार्यतालिका फेरबदल गरिरहने शिक्षक महासंघले गत 7, 8 र 9 गते बिहानको 9 बजेदेखि आन्दोलन सुरु गरेको थियो, जसका कारण नयाँ बानेश्वर वरिपरिका भित्री बाटोहरूमा समेत ट्राफिक जाम भएको थियो। बानेश्वर माइतीघरमा मानिसहरू जम्मा हुँदा सवारी साधनलाई विभिन्न स्थानबाट डाइभर्सन गरी सञ्चालन गरिएको अवस्था छ। सवारी साधनलाई तिनकुने, रणोद्वीप, कृष्ण पाउरोटी लगायतका स्थानबाट डाइभर्सन गरिएको छ। डाइभर्सनका कारण पुरानो बानेश्वर, सेतोपुल, सिंहदरबार, दक्षिण ढोका, माइतीघर, अनामनगर, हनुमान स्थान, थापागाउँ हुँदै चल्ने सवारी साधनलाई क्यूमा सञ्चालन गरिएको छ। पिक आवरमा बढेको सवारी साधनका कारण काठमाडौँ उपत्यका स्थित कोटेश्वर, गौशाला, जयबागेश्वरी, मित्र पार्क, चाबहेल, सोह्रखुट्टे, लैनचौर, रणोद्वीप, त्रिपुरेश्वर, टेकु, कालोपुल, थापाथली र कुपन्डोल हुँदै चल्ने सवारी साधन पनि क्यूमै चलेको छ। यसले शिक्षक आन्दोलनलाई सशक्त त बनाएको होला, तर सर्वसाधारणले समेत शास्ति भोग्नु पर्दा आन्दोलनप्रति असन्तुष्टिको आवाज बढ्दो देखिन्छ।
अब धेरै नै समस्या भइरहेछ र भोगिरहेछौँ। अब सिधा बाटो जान पाएको छैन, धेरै घुमेको छ, जाम परिरहेछ। अब कमाइको हिसाबले त अब राम्रै छ होइन, तर जामले गर्दाखेरि चाहिँ कमाइको पैसा पनि लगभग तेल त्यसैमा खर्च हुन्छ कि, त्यस्तो चाहिँ छैन। कमाएको कमिसन चाहिँ सबै जाममा तेलमा खर्च हुन्छ कि। सकेसम्म छिटो समस्या समाधान गरिदिए हुन्थ्यो, वार्तामा बोलाएर उनीहरूको माग पनि पुरा गरिदियो भने राम्रो हुन्थ्यो भन्ने हो। मैले पनि अब आजसहित अस्ति र आज गरेर आज 2 जना, अस्ति 3 जना गरेर लगभग यही आन्दोलनमै 5 जना शिक्षक पनि मैले पठाउमै बुक गरेर लिएर आइसकेँ होइन। उहाँहरूको समस्या पनि लगभग त्यही हो। 25-30 वर्ष शिक्षण पेसा गरेर पनि अब हामीलाई अझै अन्यल छ। अब उमेर पनि गइसक्यो, अब सबै पैसा कमाउने उमेर पनि गइसक्यो भने भन्नुहुन्छ। अब हामीलाई पछि बुढेसकालमा केही ऊ पनि चाहियो भनेर भन्नुहुन्छ, त्यही भएर आएको भनेर भन्नुहुन्छ। धेरै टाढा टाढादेखि आउनुभएको छ उहाँहरू होइन। अब 30-40 हजार सकाएको भनेर भन्नुहुन्छ कोही कोहीहरू होइन। अब कोही आफन्त भएकोहरू पो यहाँ बस्नुहुन्छ त, खानुहुन्छ त। सबैको त यहाँ आफ्नो मान्छे छैन, होटेल लिनु पर्यो, खानु पर्यो, लजमा बस्नु पर्यो। त्यसले गर्दाखेरि चाहिँ धेरै समस्या भोगिरहेछौँ भनेर भनिराख्नु भएको छ।
होइन, यस्तो यो सरकारले पनि बुझ्नुपर्ने कुरा छ होइन। सधैँभरि यो आन्दोलन, सधैँभरि आन्दोलनलाई चाहिँ अब के को आन्दोलन हो त, के को लागि हो होइन? सधैँभरि त यसो गर्नु भएन नि होइन। एकातिर स्कुलको अब पढाइ सुरु भइरहेछ, अब तपाईँको निजी स्कुलहरू तपाईँको धमाधम अगाडि बढिसक्यो, प्राइभेट स्कुलको कपी जाँचिएको छैन होइन। मान्छेहरूलाई धेरै समस्या छ। मान्छेहरू तपाईँको न्यून वर्गको मान्छेहरूलाई पहिला तपाईँको अब बोर्डिङ बोर्डिङ भनियो, पछि गाउँमा लगियो, गाउँमा लगेर अहिले फेरि तपाईँको अब फेरि सरकारी स्कुल अब फेरि हालत अब फेरि बोर्डिङमा लाने त एउटा ऊ हो कि भन्ने बुझिन्छ। सरकारलाई के भन्नु, अब बुझ्नु पर्यो, वार्तामा बस्नु पर्यो। उहाँहरू पनि वार्तामा बस्ने भन्नुभएको छ, बस्नु भयो होइन, बसेर यो समस्या समाधान गर्नु पर्यो मेन कुरा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।